जीवनमा तनाव धेरै हुन्छ, अर्थात् तनाव नभएका मान्छे त कमै होलान्, तर पनि यति धेरै भइन्छ कि सबैभन्दा बढी भइरहेको हुन्छ। कुनै न कुनै हिसाबमा तनावले छोडिराखेको हुँदैन, कुनै न कुनै हिसाबमा तनावले धेरै नै दुःख दिइराखेको हुन्छ। हो, त्यस्ता चारवटा रेखाको बारेमा हामी चर्चा गर्दैछौँ, जुन रेखाले भन्छ तपाईँलाई कुन क्षेत्रबाट कुन विषयबाट बढी तनाव भइराखेको छ र त्यसको लागि के उपाय गर्नुभयो भने त्यो तनावबाट तपाईँ बाहिर जान सक्नुहुन्छ भन्ने विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। अन्तिमसम्म सुन्नुहोस्, हामी तपाईँलाई कुन तरिकाले तनाव कम गर्न सकिन्छ भन्ने उपाय पनि बताउँछौँ र तपाईँले आफ्नो घरमा बसेर सरल तरिकाले सहज तरिकाले आफ्नो हात हेरेर मलाई किन यति तनाव भइरहेछ, मलाई किन यो समस्या भइरहेछ भन्ने कुरालाई थाहा पाउन सक्नुहुन्छ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। पहिलो नम्बर, तपाईँको चन्द्र पर्वतमा ठुलो क्रसको रेखा बनेको छ। यदि त्यो सानो सानो क्रसका रेखा त प्रायको व्यक्तिहरूको जीवनमा हातमा हुन्छन्, तर तपाईँको हातमा पनि हामीले स्क्रिनमा देखाए जस्तो ठुलो क्रसको रेखा बनेको छ भने बुझ्नुहोस्, त्यो चन्द्रमा भनेपछि तपाईँको मन, क्रस भनेपछि प्रब्लम। तपाईँको मनमा नाना थरीका कुराहरू तपाईँको मनमा खेल्न थाल्छ। तपाईँलाई भोलिको दिनलाई सम्झेर डर लाग्न थाल्छ। ला मैले तपाईँको आर्थिक इन्कम पनि राम्रो छ, तपाईँको बिजनेसहरू पनि राम्रै चल्दैछ, तपाईँको जागिरहरू पनि राम्रै चलिराखेको छ, तपाईँको पारिवारिक माहौल पनि राम्रै छ, हैन, सबै कुराहरू एकदम ठिक छन्, राम्रो तरिकाले चलिरहेछन्, तर पनि तपाईँको मनमा के लागिरहन्छ भन्दा कुनै न कुनै तनाव, कुनै न कुनै समस्या र भोलिको दिनलाई लिएर ला बा मैले चाहिँ अबको मेरो 2-4 वर्षपछि यो चिज डुबो भने, अथवा चाहिँ ला आज मैले यस्तो सपना देखेँ, अब मेरो के बिग्रिने हो, के समस्या हुने हो भन्ने एउटा तनाव, हैन। र तपाईँ एउटा काममा व्यस्त हुनुहुन्छ, आफ्नो काम गरिराख्नु भएको छ, तर पनि के लागिरहन्छ, ला भोलि मलाई यो मान्छेले चाहिँ यो गल्ती गरेको छ भनेर फसाइदियो भने, अथवा मैले त गल्ती नै गरेको छैन तर पनि म फसेँ भने। सामान्य अर्को कुरा के हो भने तपाईँ घरबाट बाहिर निक्लिनुहुन्छ, तपाईँले घरको ढोका लाएर निक्लिनु पर्यो भने तपाईँलाई लाग्छ ला आज मैले तालचा लाएँ कि लाइनँ, मैले त्यो तालचा लाउन बिर्सेँ कि भनेर तपाईँलाई दिनभरि तनाव हुन्छ। हो, त्यो छोटोभन्दा छोटो पनि यदि तपाईँलाई तनाव हुन्छ र समस्या हुन्छ भने बुझ्नुहोस् तपाईँलाई त्यो चन्द्रमामा भएको पर्वतले काम गर्दैछ र तपाईँलाई समस्याहरू लिएर आउने काम गर्दैछ। त्यो कारण त्यसको उपायतर्फ लाग्ने कोसिस गर्नुहोस्। त्यसको उपाय भनेको तपाईँले चन्द्रमाको रेमेडी गर्नु पर्यो। पूर्णिमाको व्रत बस्न थाल्नुहोस्, चन्द्र सूक्तको पाठ सुन्न थाल्नुहोस्, सेतो कलरको कुनै पनि युज गर्न थाल्नुहोस् र आफ्नो मनलाई ध्यानमा केन्द्रित बनाएर मनलाई शान्त बनाउने काम गर्दै अगाडि बढ्न सक्नुभयो भने तपाईँको यो पहिलो नम्बरको सेक्टर राम्रो बन्न सक्छ। दोस्रो नम्बरमा हुन्छ तपाईँको हृदय रेखा, जुन तपाईँको सबैभन्दा यो माथिको रेखालाई भन्छ हाम्रोमा हृदय रेखा। यो तपाईँको हृदय रेखा गहिरो नभएर मोटाइलिएर गएको छ, अर्थात् फैलिएर गएको अवस्थामा छ र जन्जिरदार अवस्थामा छ, जुन तपाईँले स्क्रिनमा देखिराख्नु भएको छ। हो, यस्तो छ भने अब तपाईँलाई के समस्या हुन्छ, पारिवारिक समस्या सुरु हुन्छ। तपाईँको दिनभरि कस्तो हुन्छ, एउटा गृहिणीको लागि दिनभरि घरमा काम गरो, यो गरो, बच्चालाई स्कुल पठायो, अर्को काम गरो, तर गर्दा गर्दै के हुन्छ, फेरि बेलुका श्रीमान श्रीमती बिचको डिस्कसको वातावरणहरू बन्छ, त्यहाँ मत मतान्तरहरू बढी हुन्छन् र त्यसले समस्या हुन्छ। पुरुषको लागि के हुन्छ, दिनभरि अफिसमा टेन्सन लियो, समस्या लियो, मनमा कुनै न कुनै कुराहरू खेलायो, फेरि बेलुका आयो, त्यहाँ डिस्कसका वातावरणहरू बन्छन्। त्यो कारणले गर्दा यसले चाहिँ पारिवारिक दुःख दिन थाल्छ, पारिवारिक समस्याहरू ल्याउन थाल्छ, पारिवारिक प्रब्लमहरू ल्याउन थाल्छ, एक अर्कामा मत नमिल्ने खालको कन्डिसनहरू तपाईँको लागि बनाइदिन थाल्छ र अलिकति कतै न कतै थोरै प्रब्लम सुरु हुने र जीवनभरि नै एउटा दाम्पत्य जीवनमा चाहिँ कुनै न कुनै कुरालाई लिएर तनाव भइराख्ने सृजना चाहिँ काम गर्छ र तपाईँको टेन्सनको कारण त्यो बन्न सक्छ। यदि यस्तो छ भने तपाईँको सबैभन्दा ठुलो औषधि भनेको कम्प्रोमाइज हो। तपाईँले आज श्रीमतीको लागि खुसी भइदिनुहोस्, भोलि लेडिजले श्रीमानको लागि खुसी भइदिनुहोस्, यो तरिकामा अगाडि बढ्न सक्नुभयो भने फेरि राम्रो अवस्थामा मान्न सकिन्छ। अब तेस्रो नम्बरमा हुन्छ तपाईँको माइन्ड लाइन अर्थात् मस्तिष्क रेखा। हो, त्यो पनि मोटाइ लिएर गएको छ, जन्जिरदार अवस्थामा छ र अलिकति बिग्रेको अवस्थामा छ भने बुझ्नुहोस् अब तपाईँलाई मस्तिष्कमा कुनै न कुनै समस्याले, टेन्सनले तपाईँलाई चाहिँ डेरा जमाइरहन्छ। भन्नुको मतलब के हो भने जस्तो तपाईँलाई हिजो कुनै गल्ती गर्नुभएको थियो, त्यो गल्ती चाहिँ आजसम्म तपाईलाई डर लाग्यो, भोलिसम्म डर लाग्यो, पर्सिसम्म डर लागिराख्ने खालको बनाइदिन्छ र दिमागमा ला मैले त यो गल्ती गरेको थिएँ, यसले मलाई कुनै न कुनै समस्या ल्याउँछ होला, प्रब्लम ल्याउँछ होला भनेर दिमाग चाहिँ सधैँ डराइरहने अवस्थामा पुग्छ। तपाईँको दिमागले चाहिँ सधैँ कुनै न कुनै टेन्सन लिइराख्ने अवस्थामा पुग्छ र तपाईँको दिमागलाई चाहिँ सधैँ कतै न कतैबाट तनावहरू आइराख्ने, कतै न कतैबाट समस्याहरूले घेरिराख्ने, कतै न कतै प्रब्लमहरूले घेरिराख्ने, यो अवस्थाहरू चाहिँ तपाईँको लागि बनाउने काम गर्छ तपाईलाई, यदि तपाईँको माइन्ड लाइन अर्थात् मस्तिष्क रेखा मोटाइ लिएर गएको छ भने। र यसको लागि तपाईँले आफ्नो दिमागलाई सधैँ व्यस्त राख्ने काम गर्नुहोस्, सोच्ने फुर्सद नल्याउनुहोस् र हिजो के गरेँ, अस्ति के गरेँ भनेर त्यो चिजलाई सम्झेर त्यो चिजमा टेन्सनमा नलाग्नुहोस्, पक्कै पनि तपाईँको लागि राम्रो रहन सक्छ। र चौथो र अन्तिम नम्बर भनेको राहु रेखा, अर्थात् जीवन रेखामा निस्किँदै गर्दा जीवन रेखामा साना साना रेखाहरूले काटेकोलाई हाम्रोमा राहु रेखा भन्छ, स्क्रिनमा पनि देखिराख्नु भएको छ। यो राहु रेखाले चाहिँ के भन्छ भने तपाईँलाई समय सापेक्ष टेन्सन हुन्छ। तपाईँ काम गरिराख्नु भएको थियो, राहु रेखा तपाईँको एउटा समयमा आयो भने तपाईँलाई कामको टेन्सन भयो। विवाह गर्ने समय भएको थियो, अब राहु रेखा निस्किदियो भने विवाह चाहिँ ढिलो भएर, विवाहमा तनाव भएर होइन, अथवा प्रेममा चाहिँ डिस्कसहरू बनेर एकअर्कालाई चाहिँ सपोर्ट गर्न नसक गरेर एकअर्कामा चाहिँ अलिकति वातावरणहरू नबनेर तपाईँलाई त्यहाँ समस्याहरू देखा पार्न सक्छ। र अर्को पक्ष हुन्छ, अब कसैको सन्तानको समय भइराखेको थियो, सन्तान पक्षलाई बिरामी परिदिएर धेरै तनाव भएर त्यहाँ समस्याहरू आउँछ। र अर्को पक्ष हुन्छ कसैलाई पढ्दै हुनुहुन्थ्यो, पढाइ चाहिँ आफ्नो भन्दा राम्रो भएन, समस्यामा गयो, पढ्न चाहिँ मजाले सकिएन भने त्यो कारणले समस्या हुन्छ। र राहु रेखाले चाहिँ समय सापेक्ष तपाईँलाई टेन्सन ल्याउने काम गर्छ। तर पनि यो राहु रेखा चाहिँ जुन समयमा आउँछ त्यो समयमा बढी समस्या दिने काम गर्छ। तपाईँ ठुलो बिजनेस गर्दै हुनुहुन्छ, ठुलो काम गर्न खोज्दै हुनुहुन्छ, ती तपाईँलाई समस्याहरू ल्याउने काम गर्छ। हो, यस्तो तरिकाले तपाईँका रेखाहरू चलिराखेका हुन्छन्। र यसको लागि उपाय भनेको समय सापेक्ष तपाईँले राहुको जपहरू गराउँदै जानु, समय सापेक्ष तपाईँको कुन ग्रहको दशा चल्छ त्यो अनुसार जप गराउँदै जानुहोस्। तपाईँको जन्म कुण्डली, तपाईँको हस्तरेखा हेरेर नवग्रह शान्तिहरू गर्दै जानुभयो भने पक्कै पनि तपाईँको लागि बेस्ट र राम्रो रहन सक्छ। र यस्ता यी चार प्रकारका रेखा छन् भने व्यक्तिलाई जीवनमा कुनै न कुनै तरिकाले दुखी बनाइराख्ने, कुनै न कुनै तरिकाले समस्या बनाइराख्ने गराउँछ। तपाईँको हातमा पनि यस्तै रेखा छ भने कमेन्ट गर्नुहोस्, हामीलाई भन्नुहोस्, हामी पक्कै पनि यसको सोल्युसन गर्ने र किन समस्या भइराखेको छ यसको निचोड निकाल्ने तिर हामी लाग्ने नै छौँ। र हामीले हालेका भिडियोहरू मन परिराखेका छन् र सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न नबिर्सिनुहोला। अरू पनि यस्तै भिडियोको साथ उपस्थित हुन्छु नै। बिदा चाहन्छु, हस्त नमस्ते।